नमस्कार दर्शकवृन्द, विश्वभरिबाट यस च्यानललाई हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म राजेश थापाको न्यानो स्वागत जनाउँदै र मैले आज विशेष मङ्पू क्षेत्रकै अपडेटहरू तपाईँहरू समक्ष लिएर आएको छु।
खै एम्बुलेन्स त त्यो होइन, मैले त्यो किम्बुधुराको छु नि कि भाइ। अन्त मैले दिपकलाई किरणजीसँग बात मारेर किरणजीको नम्बर दिएको छु हो।
र तपाईँहरू यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ कि यहाँनिर केही राहत वितरण कार्यक्रमहरू सम्पन्न भइरहेको छ। हजुर, म तपाईँलाई फेरि पनि यही एउटा ग्रुपको नाम तपाईँहरू समक्ष राख्न गइरहेको छु कि सबैले सुनेको, सबैले जानेको हाम्रो मङ्पू राम्रो मङ्पू जुन एउटा समूह छ, त्यस समूहले अहिले घरि मङ्पू क्षेत्रका विभिन्न जुन यस घडी महामारीको समयमा असुविधा परिरहेका मानिसहरूलाई, व्यक्तिहरूलाई, परिवारहरूलाई केही भए पनि राहत वितरण गर्ने कोसिस गरिरहेको तपाईँहरूलाई ज्ञात भएकै कुरो हो।
उसको त उयसको रहेछ भाइ, मैले बुझ्दाखेरि चाहिँ अस्ति त्यो इन्जेक्सन लगाएपछि ज्वरो आएको रहेछ नि उसलाई है। त्यहाँदेखि ज्वरो आएको रहेछ कि। अन्त यसो गर न, हेर न, म पनि अहिले बिजी छु, मङ्पुरमा त्यो राहत उयो हुँदैछ कि, म एकपल्ट डक्टरसँग बात मार्छु ल। हुन्छ भाइ, स्योर स्योर। ल भाइ।
र यस्तै अवस्थामा मङ्पू क्षेत्रको नालीडाँडामा यसरी यहाँहरूले यस ग्रुपले आपतमा परेका अहिले घडी जुन लकडाउनको स्थितिमा, जुन महामारीको स्थितिमा दैनिक रोजगार गरेर आफ्नो जीवन धान्ने, आफ्नो परिवार धान्ने जुन एउटा बाध्यता परेका मानिसहरूको निम्ति धेरै गाह्रो पर्ने गरेको कारणले गर्दाखेरि परिरहेको पनि छ। र त्यस्तो अवस्थामा उहाँहरूले यसरी केही भए पनि राहत वितरण गरेर उहाँहरूलाई सहयोग गर्ने काम गरिरहेको छ। र त्यही लहरमा आज उहाँहरूले बेग्लै किसिमले राहत वितरण गर्ने कोसिस गरेकोले गर्दाखेरि आज मङ्पुको मङ्पुर विभाग स्थित यस चौरस्ता परिसरमा यसरी राहत वितरण गर्ने काम भइरहेको दृश्यहरू म तपाईँलाई देखाउँदैछु र ब्याकग्राउन्डमा पनि तपाईँहरूले देखिरहनु भएको छ। र तपाईँलाई म एउटा यो पनि बताउन गइरहेको छु कि एउटा भनाइ छ तपाईँहरू सबैलाई थाहा भएको कि बिना आवश्यकताको 1 लाख रुपियाँभन्दा आवश्यकताको 1 रुपियाँ नै धेरै हुन्छ भन्ने एउटा उखान, एउटा भनाइ तपाईँहरू सबैले सुनिसक्नु भएको छ, सुन्नुभएको छ।
ए नमस्ते सर, एउटा प्रब्लम भएछ कि त्यो किम्बुधुरामा एकजना कोभिड ज्वरो आएको थियो र अस्ति त्यो इन्जेक्सन लगाएको जुन ज्वरो आएको थियो, आज ज्वरो अर्कै ज्वरोले बढेको रहेछ। अन्त ऊ हिँड्नु पनि सक्दैन। अनि एउटा गाडी को लागि भनेको थियो, तर कुनै पनि गाडी माथि आएन हो।
र साँच्चै हो, यस अवस्थामा हामीले नै एकअर्काले सहयोग गरेर यसरी अहिलेको जुन एउटा विकराल स्थिति छ, सबैलाई असुविधा परिरहेको छ, यस्तो बेला एकअर्काले सहयोग गरेर सबै बाँच्ने है, सबैलाई बचाउने एउटा स्थिति अघि आइपरेको हुँदाखेरि हामी सबैले यस्तो जुन एउटा कार्यहरू छ, यस्तो कार्यलाई साथ दिनुपर्ने आवश्यकता पनि अहिलेको यो स्थिति छ।
अन्त सर एउटा गाडी टोबाइदियो सर, एम्बुलेन्स हो हस्पिटलको। त्यही त सर, टेस्टकै लागि कि। अन्त मैले किरणलाई भनेको, किरण हाम्रो गाडी छ भनेको थियो, बोकेर उसलाई त्यहाँ पुऱ्याइदिनु भइहाल्छ नि सर है। सर एएनएमहरूको चाहिँ कस्तो हुन्छ सर प्रोटोकल? उनीहरूले चाहिँ टेस्ट गर्नु उनीहरू अनअथोराइज हो कि सर?
र यो पनि तपाईँहरूलाई म जानकारी गराउँदछु कि एउटा सम्भावना, एउटा सम्भवत कुरा पनि कि हुनसक्छ यस जुन समूह छ, यस समूहले अहिले घरि मङ्पू क्षेत्रका ठुलो क्षेत्रलाई कभर गर्न नसकिरहेको हुनसक्छ है, धेरै मात्रामा मानिसहरूलाई सहयोग गर्न नसकिरहेको हुनसक्छ।
कसले गर्छ सर टेस्ट चाहिँ? लु न हौ सर, मिलाइदिनुहोस् न एउटा के गरेर।
तर यो एउटा उदाहरण पनि हो कि मानिसहरूले यस्ता जुन एउटा कल्याणकारी काम, आपद विपदमा परेका मानिसहरूलाई सघाउने काम, यसरी यस्तै एउटा सानो सानो समूहहरूले, विभिन्न क्षेत्रका समूहहरूले यस्तो कामलाई अनुसरण गरेर यस्तै जुन कामहरू सबैले गर्न थाले पक्कै पनि हामी आफै मात्र होइन, अरूलाई पनि बचाउन सक्छौँ, परिवारलाई बचाउन सक्छौँ, गाउँघर सबैलाई नै बचाउन सक्छौँ।
है। एकपल्ट यता व्यवस्था गर्नु न सर, ल के हुन्छ। हेलो। हजुर, त्यो त बुझेँ सर कि त्यहाँ आउनु त्यो मान्छेलाई कस्तो छ कि मैले चाहिँ भनेको बरु भानु प्रोटोकल सकेपछि सर त्यहाँ जाँदा हुँदैन एकजना?
र यसैले नै यस्तो कामहरूलाई अलिकति प्राथमिकता दिएर, अलिकति प्रमुखता दिएर हामीले यस्तो कामहरूलाई एउटा सराहना गर्ने है, अझ प्रोत्साहन हौसला दिने पनि हामी गर्नुपर्छ भन्ने हामीलाई लाग्छ।
तपाईँले भनेको र मैले भनेको धेरै डिफ्रेन्स छ सर।
र तपाईँलाई यसको म पछिबाट अन्य अपडेटहरू पनि दिँदैछु कि यहाँनिर अहिले जुन मङ्पुर विभागको यो चौरस्ता परिसरका यहाँका मानिसहरू है, यहाँका मानिसहरू पनि धेरै जना दैनिक रोजगारी गरेर खानेहरू छन्।
हुन्छ।
यो लकडाउनको स्थितिमा ठिका बिगाको कामहरू पाउन मुस्किल पर्छ है। यस्तो स्थितिमा सबैलाई नै असुविधा परिरहेकै हुन्छ र यस्तो अवस्थामा जुन हाम्रो मङ्पू राम्रो मङ्पू समूहले यस क्षेत्रमा आएर पनि यस गाउँका, यस क्षेत्रका मानिसहरूलाई सहयोग गर्ने एउटा धृष्टता राखेको छ र यो पनि एउटा एकदमै महत् कार्य भएको छ।
नमस्ते, कस्तो हुनुहुन्छ? नाइ, अहिले म त्यो हाम्रो त्यो उयो रोडै पर्छ
र अर्को म तपाईँहरूलाई यो पनि एउटा कुरा बताउन चाहन्छु कि अहिले हामी देख्छौँ है, सोसियल मिडियातिर यस्ता जुन कल्याणकारी, यस्ता जुन परोपकारी सहयोगी कामहरू छ, यस्तोमा फोटो खिच्ने काम भयो है, एक्सपोजर बेसी भयो, भिडियो खिच्ने काम भयो है, कतिको मान सम्मानमा ठेस पुग्ने काम भयो, दान गरेर यसरी भिडियो नदेखाउँ, फोटो नदेखाउँ, भाइरल पारे भन्ने कुरोहरू पनि हामी सुन्ने गर्छौँ।
भन न। बिजी हो। अन्त मैले अस्ति
यति मात्र होइन, आफूले देब्रे हातले काम गरेको दान दिएको दाहिने हातले चाल्न पाओस् भन्ने जस्ता हामी कुराहरू पनि सुन्छौँ। तर हामीलाई लाग्छ विशेष कि जुन कुरा राम्रो काम गरिन्छ भने त्यसको प्रचार प्रसार पनि त्यतिकै हुनपर्छ। त्यसको धेरैवटा राम्रो इफेक्टहरू पनि छ कि यस्तै कामहरू देखेर अन्य स्थानका मानिसहरूले पनि आपद परेको क्षणमा सबैलाई नै सहयोग गर्नुपर्छ भन्ने एउटा यहाँबाट पनि एउटा लेसन पाउँछ।
बाइक आउँछ कि आउँदैन?
र अर्को कुरा, जसलाई यस घडी कोही पनि अहिले यो महामारीको समयमा सबैको परिवार धान्न सक्ने स्थिति परिवारहरू छैन, त्यो हामी मान्नपर्छ। असुविधा सबैलाई पर्न सक्छ, सबै हुने खाने छैन, पैसावाल छैन। अहिले घरि मानिसलाई गाउँघरमा त्यस्तै असुविधाहरू परिरहेको छ र जसलाई असुविधा परिरहेको छ उहाँहरूले पनि यस्तो अवस्थामा मलाई असुविधा पर्यो भन्न सक्नुपर्छ, हामीलाई त्यस्तो लाग्छ। र जसलाई असुविधा परेको खण्डमा जसले यसरी जुन राहत लिने काम गरिरहेको छ उहाँहरूलाई पनि जुन उहाँहरूको स्थिति अन्य अझै विभिन्न निकायहरूले देख्न सके, बुझ्न सके, अझै पनि उहाँहरूलाई विभिन्न प्रकारको सहयोगहरू पाउन सक्छ। हामीलाई त्यो यसरी पोजिटिभिटी हामी राख्छौँ। यसैले गर्दाखेरि हामीलाई यस्तो जुन एक्सपोजर भन्ने कुरामा साह्रै हामी गलतपट्टि जाँदैनौँ र यसलाई राम्रैसँगले सोचेर हामीले यसलाई राम्रो कामलाई प्रचार प्रसार गरौँ भन्ने पनि हामीलाई लाग्छ। र दर्शकवृन्द, यही तपाईँलाई यति बताइसकेपछि म तपाईँलाई यहाँ बाँकी कार्यक्रमहरू कुन प्रकारले भइरहेको छ यसको पनि म जानकारी दिएर जानेछु। हेर्दै गर्नुहोस् मङ्पु न्युज। मङ्पु न्युजले तपाईँहरूलाई मङ्पु क्षेत्रको सबै समस्याहरू, सबै यहाँका कार्यक्रमहरूको जानकारी दिनेछ। र आउनुहोस् अघिल्लो कार्यक्रमतिर लागौँ। दर्शकवृन्द, तपाईँहरूले यो दृश्य तपाईँहरू देखिरहनु भएको छ, तपाईँहरू समक्ष राखिरहेको छु। यो दृश्य मङ्पुको मङ्पु विभाग स्थित चौरास्ता परिसरको यो दृश्यहरू हो, जहाँनिर हाम्रो मङ्पु राम्रो मङ्पु एउटा समूहले अहिले घरि जुन लकडाउनको समयमा असुविधा परिरहेका आवश्यक परिवारहरूलाई केही भए पनि यसरी राहत सामग्री वितरण गर्ने काम गरिरहेको छ। र यसै हाम्रो मङ्पु राम्रो मङ्पु समूहलाई अहिले घरि विभिन्न मानिसहरूले, व्यक्तिहरूले यस्तो एउटा महत् कार्यमा कल्याणकारी कार्यलाई अझ प्रोत्साहन दिनको निम्ति आफूहरूले सकेभरको सहयोगहरू पनि दिइरहेको छ। र यसरी यहाँ मङ्पु क्षेत्रमा अहिले यस हाम्रो मङ्पु राम्रो मङ्पुले यसरी एउटा जमर्को कसिरहेको छ कि यो लकडाउनको समयमा जुन दैनिक हाजिरा गरेर घर चलाउने मानिसहरू साथै अन्य जति पनि आवश्यक परिवारहरू छ यो समयमा र यस्तो समयमा केही भए पनि राहत सामग्री वितरण, खाद्यान्न वितरण गरेर उहाँहरूलाई केही भए पनि सहयोग गरौँ भन्ने उहाँहरूको मानसिकता हो। र यही अनुरूप आज यस क्षेत्रमा यो वितरण कार्यक्रम सम्पन्न भइरहेको छ। तपाईँहरूको जुन यो समूहबाट यसरी खाद्यान्न वितरण तपाईँहरू गरिरहनु भएको छ है, आज यहाँ हामीले यो मङ्पु विभाग यो चौरास्ता क्षेत्रमा देख्यौँ है, तपाईँहरूको अपडेट के छ आजको, यो बारे अलिकति जानकारी गराइदिनुहोस्।
अनि विशेष चाहिँ सर्वप्रथम यो मङ्पु न्युज अनि मङ्पु क्रोनिकल्स हेरिरहने सम्पूर्ण महानुभावहरूलाई हाम्रो मङ्पु राम्रो मङ्पु पक्षबाट सादर स्वागत अनि अभिनन्दन जनाउँदै र विशेष मसँग हुनुहुन्छ हाम्रो भाइ प्रणय राई। र विशेष अब यसले भन्नुपर्दा तपाईँहरूलाई अवगत भएकै कुरा हो कि यो एउटा समूहले आज हाम्रो मङ्पु राम्रो मङ्पु समूहले एउटा थिममा काम गर्दैछ, जुन थिमको नाम चाहिँ हुनेले दिएर जाऊ नहुनेले लिएर जाऊ भन्ने। र यो जुन चाहिँ थिम अनुसारकै हुँदैछ अहिले हामी एकदमै खुसी छौँ। जब हामीलाई कस्तो भइसक्यो भने अहिले चाहिँ एउटा विपन्न परिवारले हाम्रोबाट ज्यादा होइन एक मुठी चामल लाँदाखेरि पनि एउटा आत्मसन्तुष्टि भन्ने आज हाम्रोमा पर्न थालेको कारणले गर्दा चाहिँ हाम्रोमा अहिले नसा जस्तो भयो भनौँ कि हामी अब समाजको लागि हामी गर्नै पर्ने है, हामीले घरबाट निक्लेर पनि यस्तो जुन चाहिँ एउटा पेन्डेमिक एउटा स्थितिमा पनि हामीले गर्नै पर्ने हामीलाई त्यस्तो भइसक्यो। यो एउटा राम्रो कुरा जस्तो लाग्छ मलाई र म सम्पूर्ण यहाँको समाजहरूलाई पनि त्यही कुरा भन्न चाहन्छु कि तपाईँहरू पनि आएर हामीसँग हातेमालो गर्न सक्नुहुन्छ है। अनि विशेष कुरा के भन्दाखेरि अहिले हामीले जुन चाहिँ यो काम गर्दैछौँ यो काम चाहिँ कस्तो भयो भन्दाखेरि आज फिडब्याकहरू हामीलाई धेरै आउँदैछ कि हजुरहरूले एकदमै राम्रो काम गर्नुहुँदैछ भने त्यसले चाहिँ हाम्रोमा अझै एउटा थप ऊर्जा प्रदान गर्ने काम गरिरहेको छ भने हामीले सोच्दैछौँ अब हामी यो मङ्पुको जति पनि जग्गाहरू छ डिभिजन वाइज हामी यसमा यो रिलिफहरू हामी पुऱ्याउँछौँ, तर हामीले यसलाई अझै पनि यो एउटा मिसनलाई चाहिँ एउटा अझै बृहत रूपमा हामी लैजानको निम्ति चाहिँ आज हामीले के सोचेको छौँ भने मङ्पुमा मात्र नभएर मङ्पुमा मात्र सीमित नरहेर यो हाम्रो जुन चाहिँ अभियान छ यो अभियानलाई चाहिँ हामी मङ्पु छेउछाउको हाम्रो बस्तीहरू विशेष चाहिँ जहाँनिर चाहिँ अब जस्तै अब हेर्नुहोस् कमानमा जुनै परिवार भए पनि त्यो कमानमा तपाईँको 80% चाहिँ कमानमा आश्रित छ, मतलब उहाँ एउटा वेतनधारी एउटा परिवार हुन्छ है, उहाँहरूको एउटा सेलेरी पोसिरहेको हुन्छ र उहाँहरूलाई त्यति धौधौ पर्दैन जस्तो लाग्छ। तर यहाँनिर कति चाहिँ यस्तो विपन्न परिवार छ जसले चाहिँ घरबाट बाहिर निक्लेर नै आजको के खाने त्यो डिसिसन चाहिँ त्यो दिन मात्रै गर्छु, घरबाट निक्लिँदा कि घरमा मासु पाक्छ कि आज घरमा पाक्दैन भन्ने कुराहरू छ। यस्तो परिवारलाई चाहिँ हामीले आज हेरेको छौँ र हामी चाहिँ विशेष बस्तीमा चाहिँ जहाँ चाहिँ एउटा खेतीपाती गरेर उहाँहरूले जीवन आर्जन गरिरहेको छ, उहाँहरूलाई हामीले सहयोग गर्ने एउटा एकदमै हामीले अब अटोट गरिसकेको छौँ। र हामी यहाँबाट अरू कुरा के भन्न चाहन्छौँ भने हामी यसरी सहयोगी हातहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। हामी जहाँ जहाँ जाँदैछौँ त्यहाँ त हामीलाई डोनरहरू आफैले उहाँहरूले फोन गरेर हामीलाई विशेष रूपले उहाँले सहयोग गर्नुहुँदैछ। र आज हामी विशेष धन्यवाद दिन चाहन्छौँ शर्मिला तामाङज्यू, नवमी तामाङज्यू, हाम्रो शशिभूषण राई दाजु अनि बबी शेर्पा अनि विशेष गरेर मङ्पू टाइम्सलाई पनि है। र यहाँबाट म एउटा कुरा के भन्नु चाहन्छु भने आज यस्तोहरू पनि हामीसँग छ जसले हामीलाई सहयोग मङ्पूभित्रबाट अनि बाहिरबाट पनि गर्नुहुँदैछ। तर उहाँहरू चाहिँ कस्तो भने कतिजनाले हामीलाई नामै भन्दैन। हामीले है धेरैपल्ट उहाँहरूसँग कन्ट्याक्ट गरेर वाट्सएप मार्फत भने कि तपाईँको नाम के हो भन्दाखेरि उहाँहरूले एकदमै म can you talk you later भनेर उहाँले अब त्यस्तो म्यासेज दिन्छ है। अनि उहाँहरूले भन्नु सक्दैन। मलाई चाहिँ के लाग्छ भने हामीले गरेको काम चाहिँ राम्रो काम रहेछ भने त्यहाँबाट चाहिँ चाल पायौँ। कसरी भन्दाखेरि चाहिँ मलाई लाग्छ उहाँले आफ्नो नामै दिन नचाहेको कारण चाहिँ के जस्तो लाग्छ, उहाँलाई हामी ईश्वरै त भन्दिनँ, तर ईश्वरले पठाएको दूत चाहिँ उहाँहरू अवश्य नै हो र उहाँहरूले अझै हाम्रोमा एउटा थप ऊर्जा प्रदान गरेर अझै हामी यसलाई बढोत्तरी गर्दै लानेछौँ भन्दै तपाईँहरूलाई समक्ष। र अहिलेको समयमा चाहिँ म के गर्दैछु भनेर कसैले नसोच्नु, तर मेन कुरा चाहिँ यहाँ के छ भने चाहिँ म के गर्नु सक्छु भन्ने एउटा प्रश्न चाहिँ आफैभित्र उठेको हुन्छ। किन एउटा समाजमा बसेपछि एउटा समाजको दायित्व बन्छ कि त्यो एउटा व्यक्तिको दायित्व बन्छ कि मैले समाजलाई के दिन पर्ने। भोलि पर्सि के हो, मानिसको एउटा त नास्वर शरीर हो होइन, यो एक दिन न एक दिन त अन्त हुन्छ हुन्छ, एउटा पञ्चतत्त्वमा विलिन हुन्छ हुन्छ। तरै पनि समाजको लागि एउटा राम्रो काम गरेको छ भने आउनेवाला हाम्रो जुन चाहिँ समाजको कर्णधारहरूले धेरै शिक्षाहरू पाउँछ भन्ने एउटा हामीले उद्देश्य र एउटा यहाँनिर एउटा मोटो एउटा चाहिँ छोड्नुपर्छ भन्ने मेरो एउटा हाम्रो सबैको एउटा यहाँबाट चाहिँ एउटा सुझाव छ सबैलाई। र सम्पूर्णलाई विशेष गरी घरमा बस्नुहोस् तपाईँहरू जति पनि क्वारेन्टाइनमा हुनुहुन्छ र क्वारेन्टाइनमा हुनेहरूले पनि तपाईँहरूले हामीसँग सम्पर्क गर्नुहुँदैछ। कतिवटा केसेसहरू यहाँनिर धेरै मङ्पूमा आइरहेछ, हामीलाई फोन आउँदैछ र त्यो हामी सुल्झाउन पक्षतिर लागिरहेछौँ। विशेष गरेर हामी आभारी छौँ हाम्रो मङ्पू क्रोनिकल्सको भाइ अनि हाम्रो विशेष राजेश साथीसँग, जो चाहिँ जहिले पनि दिनरात हामीसँग यसरी हिँडेर कुनै पनि स्थितिमा उहाँले हामीलाई सहयोग गर्नुभएकोमा र सम्पूर्णलाई हामी धन्यवाद दिँदै तपाईँहरू ओझल हुनु चाहन्छु। र विशेष कुरा हामी यो आउँदो 18 तारिकको दिन हामी फेरि यही जुन चाहिँ अभियान लिएर हामी सिम्लेमा आइरहेछौँ। यो आउँदो 18 यो हुनेले दिएर जाउँ नहुनेले दिएर जाउँ भन्ने अभियान हामी सिम्लेमा गर्न गइरहेछौँ। र विशेष सिम्लेमा बस्ने र सिम्ले वरिपरिका जति पनि विपन्न परिवार हुनुहुन्छ तपाईँहरू त्यस दिन आउनुहोस् र तपाईँहरूले हामीले सकेको जति जति दिन सक्छौँ त्यो चाहिँ तपाईँहरूले लगेर जानुहोस् भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु। नमस्ते।
तपाईँ पनि अस्तिदेखि यो जुन हाम्रो मङ्पू राम्रो मङ्पूले यसरी वितरण गरेको ठाउँमा देखिरहेको छौँ है, तपाईँ चाहिँ किन यसरी आइरहनु भएको छ, अलिकति विचार बताइदिनुहोस् न।
अब अहिले यस्तो महामारीको समयमा सबैलाई के अरे जरुरतै पर्छ। कतिलाई अब दुःख छ, मान्छेलाई भनेको जस्तो छैन अहिले। र त्यसैले नै यहाँ भाइहरू जो हाम्रो मङ्पू राम्रो मङ्पूबाट भाइहरूले जुन सहयोग गरिरहेको छ त्यसलाई म पनि साथ दिएर यसरी अहिले उहाँहरूलाई सहायता गर्दैछु। र अब यहाँ भाइहरू मात्रै भएको कारणले यहाँनिर कति कुरामा असुविधा भएकोले गर्दाखेरि मलाई पनि भाइहरूले यसो सहयोग गरिदिनुहोस् भनेर अनि म पनि अघि आएको हो। तर यसरी सहयोग गर्दा एकदम आत्मसन्तुष्टि छ। फेरि पनि यसरी नै यहाँ निडी जो छ उहाँहरूलाई धेरै सहयोगहरू गर्ने इच्छा छ र आउँदो दिनहरूमा पनि गर्नेछु, यहाँ भाइहरूलाई पनि साथ दिनेछु भनी।
मजा लागिरहेको छ तपाईँलाई यो काम गर्नु?
हजुर हजुर, एकदम आत्मसन्तुष्टि।
तपाईँले आफ्नो व्यक्तिगत हिसाबले पनि सहयोग गरिरहनु भएको छ, सब्जीहरू है गरिरहनु भएको छ है?
हजुर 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 हजुर, त्यसमा त्यो जति सक्दो अब यथाशक्ति जति अब मैले सक्छु त्यसमा गरि नै रहेको छु।
धन्यवाद।
हस्।
त्यो हातहरू फिस्टा
त्यस्तो जिउ बनाउनु त।
है।
मेहनत गर्नुपर्छ, खानु र गर्छु हो।
होइन।
यिनीहरू उयो बेलुका।
के हालिदिनु नानी?
कहाँ सक्छ हौ, सुरु हुन आँटेको छ।